दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छु। हामी भर्जिनियाको एउटा पुस्तकालयमा छौँ। हामी बिच नेपाल भन्दा नेपाली यो साहित्यको कार्यक्रम, अन्तर्राष्ट्रिय नेपाली साहित्यको कार्यक्रम भोलि कार्यक्रम रहेको छ र यस वासिङटन डिसीको मनासस कार्यक्रममा हुँदैछ। यस कार्यक्रमको लागि क्यानाडाबाट आउनुभएका डाक्टर गोविन्द सिंह राउत हामी बिच हुनुहुन्छ र उहाँ यसै कार्यक्रममा सहभागी हुन आउनुभएको छ। उहाँसँग केही कुराहरू हामी राख्नेछौँ। डाक्टर गोविन्द सिंह राउतजी, यहाँलाई अमेरिकामा हार्दिक अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको कार्यक्रम, होइन, रजत जयन्तीको कार्यक्रम छ, यस विषयको लागि आउनुभएको र तपाईँको के प्रस्तुति छ र अलिकति संक्षेपमा के जानकारी गराइदिनु।
मुख्य कुरा के भने साहित्य हामी नेपाल छोडेर आएपछि हामीसँग के छ त नेपालको भन्दाखेरि भाषा र साहित्य छ र जबसम्म भाषा साहित्य रहन्छ तबसम्म हामी रहन्छौँ। त्यसले गर्दाखेरि घर घरमा नेपाली भाषा बोल्नुपर्छ र साहित्यलाई अगाडि बढाउनुपर्छ भन्ने म चाहिँ विशेष गरेर त्यसमा जोड दिँदै आएको छु। र जहिले पनि अमेरिकामा जता पनि होस् म प्रायः जसो अनेसासको कार्यक्रममा भाग लिँदै आएको छु। झन् यो त 25 वर्षसम्म काम गरिरहेको, अनवरत रूपमा काम गरिरहेको, विश्वलाई नेपाली साहित्यमा विश्वभरि चिनाएको संस्था हो, जसले 25 वर्ष 25 वसन्त पार गरिसकेको छ। त्यो वसन्त पार गरेको कुरा थाहा पाएपछि मलाई आफैमा खुल्दुली लाग्यो, यो त एउटा महायज्ञ हो, साहित्यको महायज्ञमा म भाग लिन आएको छु। र त्यसले गर्दाखेरि यहाँ मेरो प्रस्तुति भन्दाखेरि के मेरो सहभागिता हो। साहित्यिक कार्यक्रममा के प्रस्तुतिहरू होला त्यो बेग्लै कुरा हो, किनभने म नेपालमा हुँदाखेरि एउटा बेग्लै धारमा थिएँ, म आफ्नो अभिनयमा आफूलाई राखेको थिएँ र विशेष गरेर सडक नाटकबाट आफूलाई परिचय गराएको थिएँ, रेडियो नाटकबाट आफूलाई परिचय गराएको थिएँ। यहाँ आएपछि अभिनयभन्दा बढी चाहिँ साहित्यमा आफूलाई केन्द्रित गरेको छु र साहित्य सँगसँगै पत्रकारिता गरेको छु र यो नेपाली साहित्य समाजले जुन कार्यक्रम गरिरहेको छ त्यसमा अक्सर कार्यक्रममा म भाग लिँदै आएको छु र यो मौका मैले अहिले पनि पाएँ। उहाँले मलाई यहाँ निम्ताउनु भयो र निम्ताउनु बित्तिकै मैले आउनु मौका पाएँ र यो अब धेरै साहित्यकारसँग भेट हुन्छ। यो महायज्ञ हो, म यहाँ साहित्यको महायज्ञमा मेरो सहभागिता क्यानाडाको तर्फबाट भएको छ। त्यति मात्र।
हजुर, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर गोविन्द सिंह राउत, क्यानाडामा आउनुभएको। यहाँलाई उहाँसँग भोलि हामी फेरि भलाकुसारी गर्दै यहाँहरूसँग बिदा चाहन्छौँ। धन्यवाद।
ल, धन्यवाद।